मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले नेपालको समसामयिक राजनीति विषयको विषयमा तपाईसँग कुरा गर्दाखेरि अहिले हाम्रो अलि तरल अवस्था रहेको भन्ने विश्लेषणहरू सुनिन्छ। तपाईँले चाहिँ नेपालको अहिले जो सत्ता प्रतिपक्षको राजनीतिक घटनाक्रम जो देखिराख्नु भएको छ यसलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ?
समग्रमा यसलाई चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भनिनेहरू उही मुलाको सिन्की उही मुलाको चाना, यसलाई अझ विश्लेषण गर्ने हो भने परिणाममा हैन भ्रष्टाचारको कुरा त्यही छ, कारबाही कसैलाई भएको छैन, कारबाही गरौँ भने अर्कोचोटि सत्तामा गएर त्यसले पनि आफूलाई कारबाही गर्ला भन्ने यस्तो खालको सोच राजनीतिक वृत्तमा आइसक्यो हैन। अनि देश टुक्राउने भन्नेहरू र देशलाई एक गर्नुपर्छ, एउटै बनाउनुपर्छ भन्नेहरू पनि त्यही अहिलेको संसदमै छन्। कसैले ठाडो प्रतिक्रिया पनि दिन्छन्, तर पनि त्यसलाई कारबाहीको हद कुनै पनि छैन। यो चिज हामीले त यति तपाईँले सायद त्यो गनाउन कोसिस गर्नुभयो होला होइन, कति के के छन् भनेर गन्ने भने त 1 लाखवटा समस्या छन् होइन।
अहिले तत्कालमा देख्दाखेरि नि उपसभामुख इन्दिरा राणा मगर र उपेन्द्र यादव यी दुईजना चाहिँ अलि चर्चामा तत्कालकै इस्युलाई हेऱ्यो भने यो दुईजनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो जस्तो गौर हत्याकाण्डको कुरा आयो होइन, गौर हत्याकाण्डको बेला योभन्दा महत्त्वपूर्णको दिनमा मौलिक जरकिलो पार्टीले यसको सुरुवात गरे हो। जति बेला कांग्रेस र कम्युनिस्ट माओवादी स्पेसली सरकारमा हुने बेला गौर हत्याकाण्डको छानबिन गर भनेर हामीले भने। हाम्रा कार्यक्रम पनि छन्, माइती घरमा गएर ठुलो आन्दोलन गरेर भाषण गरेर होइन त्यहाँ ल कारवाही गर, अब तिमीहरू गराउने गौर हत्याकाण्ड गराउने र गरिब माग्ने दुइटै अहिले सरकारमा छन्, यसलाई निकास दिए भनेर हामीले भनेको थियौँ है। तर त्यहाँ कुनै सुनवाई भएन। भनेपछि आज निक्ल्यो नि, आज निक्लिने बेला चाहिँ के हो भने सत्ता समीकरणमा चाहिँ अब गाह्रो पर्ने भयो, अब कसै न कसैको पुच्छर त निमट्नु पर्नेछ।
अहिले किन उठ्यो?
यो पुच्छर निमठाइमा चाहिँ आजको यादव पर्न आएको हुन् है, तर त्यो डर मात्रै मलाई लाग्छ यो समस्या समाधान पाउँदैन। बिचरा गौर हत्याकाण्ड भनेको चाहिँ नेपालमा भएको अति क्रूर विभत्स होइन, त्यहाँ महिलालाई योनिमा काठ छिराएर मारिएको स्थिति थियो होइन, त्यस्तो चिज।
विभत्स
भनेपछि त्यो चिजले समाधान हिजो पनि पाएन भने चाहिँ आज चाहिँ अदालतले के कति निर्णय गर्ने हो, 19औं वर्ष भइसक्यो यो कुरामा ढिलासुस्ती भएको होइन। आज आएर यो केपी सरकारले जो कुरा कदमी अगाडि बढायो नि, योमा चाहिँ त्यो डर हालेको मात्रै, आफू सत्तामा टिकिराख्न लागि समीकरण त्याग्न लागिसकेपछि चाहिँ अलिकति पुच्छर निमटिदिने हुन्छ नि, यति मात्रै हो।
आफ्नो सत्ता समीकरण त्याग्यो भनेर अब
कपुतन्त्रले योभन्दा अरू कामै गर्न सक्दैन
उपसभामुख इन्दिरा राणा मगरको पछि जसरी लाग्यो नि, एक वर्ष बितिसकेपछि फेरि उनलाई महाभियोग लगाउने भन्ने, हस्ताक्षर सङ्कलन भन्ने कुराहरू पनि सुन्ने हो कि त्यो घटनाले साँच्चै जनाउँछ कि?
होइन। अहिले त रा.स्वो.पा प्रतिपक्षमा भयो होइन, अहिले रा.स्वो.पा प्रतिपक्षमा हुँदै गर्दा रासोपाको अझ केपी ओलीको मेन दुश्मन पनि राप्रपा होइन, ए रा.स्वो.पा होइन, जो त्यसको पछाडि बसेको पात्र छ नि कांग्रेस भन्ने हो, त्यसको प्रथम शत्रु हो रा.स्वो.पा। त्यसकारण अब काङ्ग्रेसको चिज अब सत्तामा आउँदैछ नि, अब केही समयमा शेरबहादुर यो देशको प्रधानमन्त्री हुँदै गर्दा बडो ठुलो थ्रेट भनेको चाहिँ आजको रा.स्वो.पा हो, उसको प्रथम शत्रु हो, अन्तिम शत्रु होइन, प्रथम शत्रु हो। उस्तै अनुहार भएको कारणले ऊ त्यो कुरामा त्यसलाई चाहिँ साइड लगाउन होइन, उसलाई चाहिँ दलदलमा अझै फसाइराख्न चाहन्छ भने हिजो चाहिँ किन उठाएको थिएन भनेपछि फेरि ऊ सत्ता समीकरणमा पनि ऊ पनि साँठगाँठमा थियो नि त होइन। त्यस कारणले आजको हो राणाको छानबिन निस्वार्थ रूपमा हुनुपर्छ होइन। यदि दोषी हो भने चाहिँ कठोर कडाभन्दा कडा कारबाही चाहिँ उसलाई हुनुपर्छ। र मलाई लाग्छ, मलाई अन्तर्यमा लाग्छ के थाहा छ, नेपालका कोही पनि डिप्लोमेसीमा रहेका त्यस्ता ठुला मान्छे जो छन् नि, राष्ट्रपति उपराष्ट्रपति, यिनले नगरेको भन्ने यो काम हुँदै होइन, यो पताउँदै पताउँदैन म। यिनले काम गर्छन् गर्छन्, आजको मात्रै होइन। विद्यादेवी भण्डारीको कुरा नआयो होला, अब रामचन्द्रको कुरा नआयो होला, होइन, रामवरण यादवको कुरा नआयो होला, तर अन्तर्यमा उनका झारेपारे गाँसेहरूले यो काम गरेकै छन्। उपराष्ट्रपति नन्दकिशोर पुन हुने बेलामा त्यो चिजको प्रत्यक्षदर्शी म हुँ। कति गर्छ गर्छ यो चिज। आज इन्दिराको मात्र होइन, इन्दिराले गरेकै हो, किनभने यही चिज अरूले पनि दुरुपयोग गरेका छन्। म त्यसको प्रत्यक्षदर्शी हुँ, गरेकै छ। त्यसपछि ऊ चाहिँ दुधले नुहाएको होइन, न रासोपा दुधले नुहाएको हो, न इन्दिरा दुधले नुहाएको हो।
अब यसमा काङ्ग्रेसभित्र
यो छानबिन हुनुपर्छ।
काङ्ग्रेस पार्टी जो शेखर कोइराला प्रतिपक्ष भनेर चिनिन्छ काङ्ग्रेसभित्र होइन, अब गुटे गुटको पार्टी हो भन्ने पनि छ। त्यो गुटले चाहिँ इन्दिरा राणा मगरमाथि गरेको यो जो छ क्रियाकलाप, यसलाई चाहिँ हामी साथ दिँदैनौँ भन्ने तरिकाले उठाइरहेको छ कि काङ्ग्रेसकै एउटा पक्षले रासोपालाई देखिन सक्ने होइन, कोइराला पक्षधरले चाहिँ उनीहरूलाई बोकेर हिँड्न खोज्ने, यो कस्तो राजनीति भएको हो?
होइन, यो त्यो विचारबाट विचलित भयो भने ऊ सिद्धान्त त मेरो शत्रु को हो भन्छ भने भन्ने चिनेन भने यस्तो हुने हो के। रासोपाको शेखर कोइराला पक्ष छ नि, हो, अरे काङ्ग्रेसको, त्यो भनेको वैचारिक रूपमा एकदम झिनो शक्ति हो। त्यो गुट त छ, तर त्यसको पुरा मातहत वैचारिक चिज बनिसकेका छैन, उसको छैन। त्यही भावनाले ऊ मेरो शत्रु को हो भन्ने पनि चिन्दैन। त्यो भने त चुनावमा बागी उठे जस्तो केस हो क्या यो, अरू कुरा केही पनि होइन। यसलाई चाहिँ मैले त्यति सिरियस लिएन, चुनावमा बागी उठे जस्तै हो यो। अहिले शेखर कोइरालाको जो छ त्यसमा वैचारिक धरातल छैन। उसले बागी उठेर त्यो आफ्नो मूल उम्मेदवारलाई हराएको जस्तै आज शेरबहादुरलाई हराइदिन सक्छ त्यसले, त्यस्तो चिज हो।
अब जस्तो सत्ता समीकरणको कुरा एकदमै जोडतोडले चल्छ, प्रचण्ड पनि त्यो दौडमा निस्किन्छन् होइन, तर गठबन्धन त टुट्दै टुट्दैन। अब यो सत्ता समीकरण जसरी हस्तान्तरण गर्नुपर्ने बेला आउँछ नि, त्यो बेलामा चाहिँ यिनीहरूको भयङ्कर हुन्छ अनि फेरि सरकार ढल्छ भन्ने तरिकाको अनुमान चल्छ कि तपाईँले यो सत्ता समीकरणको यो जो देख्नु भएको छ नि तार, यो कति बलियो देख्नु भएको छ?
मलाई लाग्दैन। अब मलाई केपी ओली भनेको धुर्त मान्छेमा पर्छन्, धुर्त मान्छेमा पर्छन् केपी ओली है। त्यसकारण उनको आफ्नो दिन आइपुग्ने बेला, शेरबहादुरको दिन भनेको उनले छोड्ने, शेरबहादुरको पालो आइपुग्ने बेला सायद यो समीकरण भत्किन पनि सक्छ। भत्केर फेरि केपी ओली नै प्रधानमन्त्रीको लागि लबी हुन सक्छ। किनभने योभन्दा अगाडि काङ्ग्रेस र माओवादी पनि भएको छ। ए हामीले पुरा अब 5 वर्ष हामी चलाउने हो भनेको भत्केन होइन।
यो सत्ता समीकरण नि स्पष्ट बहुमत छँदैछ, तर यिनीहरूलाई दुई तिहाई पुगाउनको लागि कुनै न कुनै पार्टीलाई आफ्नो बनाउनु छ। यो तर्साको कुरा अघि पनि तपाईँले जोड्नुभयो नि, यो कुरा चाहिँ कहाँ जोडिन्छ, कहाँ जोडेर आउँछ जस्तो लाग्छ?
होइन, यो यस्तो हुन्छ कि सत्ता समीकरणमा जस्तो अहिले पनि हेर्ने हो भने काङ्ग्रेस र एमाले अहिलेको 2/3 भयो, माओवादी र एमाले गरे पनि 2/3 हुन्छ होइन। त्यसै ठुला पार्टी जो तीनवटा छ, काङ्ग्रेस, एमाले, माओवादी, यो चिज एउटा प्रतिपक्ष र अर्को सत्ता पक्षमा गएर पनि हुने हो नि। तर यिनीहरूको मैले चाहिँ हेर्न खोजेको के हो भने हिजोको दिनदेखि समीकरण भनिनेहरू कसरी भत्क्यो हेर्ने त्यो हो नि त, कसरी भत्किँदैछ भनेर हेर्ने हो भने आजको अब अन्तिम अन्तिम दिन आइसक्यो, यो सत्ता समीकरण पनि भत्किन सक्छ। सानातिना पार्टीहरू छन् जो रासोपा, राप्रपा, यिनीहरू भनेको गाँसेर यसबाट छ्याकन खाने भन्छन् नि, चाखे हाल्ने, यो बाहेक अरू कुरा
राप्रपाले त राज संस्था पुनर्स्थापना गर्छु भनेर लागिरहेको हामीले हेर्दै देख्दै समाचार लेख्दै होइन, हामी छलफल बहस चलाउँदै आइरहेको हो। तर अहिले राप्रपामा जसरी टुटफुट देखेको छ नि, यसमा साँच्चै सरकारको भूमिका पनि प्रमुख रह्यो भन्ने देखिन्छ कि तपाईँले यो राप्रपाको क्रियाकलाप राजनीतिक कि अराजनीतिक कस्तो रूपमा बुझ्नुभयो?
होइन। पहिला कुरा त राप्रपा को हो भनेर चिन्नुपर्छ। राप्रपा भनेको पुरातनवादी शक्ति हो, पुरानै राम्रो, नयाँ कुनै पनि राम्रो छैन भन्ने शक्ति हो पहिलो। राप्रपा प्रतिक्रियावादी शक्ति हो। हिजोको दिनमा छ्याकन खाएको, अहिले बिचरासँग केही छैन भन्ने हो। त्यसकारण त्यो ठाउँमा जानको लागि उसले हरदम तिग्रम जो गरेको छ। राप्रपा त्यस्तो शक्ति हो। उसँग तेस्रो कुरा, उसँग एउटा एकदम स्पष्ट वैचारिक धार छ नि, त्यो उसँग छैन। जतिको काङ्ग्रेससँग, जतिको एमालेसँग, माओवादीसँग छ नि, त्यतिसँग ऊ वैचारिक प्रशिक्षित भएको पार्टी होइन त्यो है। त पुरातनवादी उसले अहिलेसम्म जित्या के हो भनेपछि हिन्दू राष्ट्र देखाएर, हिन्दू 80% हिन्दू भएको ठाउँमा त हिन्दू राष्ट्र हुनुपर्छ भनेर यस्तो देखाएर होइन। अनि राजाको हिजोको पञ्चायतमा 42-45वटा संस्थानहरू जो निर्माण गरेका थिए राजाले, महेन्द्रले, यद्यपि त्यहीँका पञ्चेले खाइसकेर वर्षमा 2 अरब रुपियाँ घाटा पूर्ति गर्थ्यो होइन, त्यही चिज देखाएर आएको शक्ति हो। त्यसकारण यिनीहरू प्रतिक्रियावादी शक्ति भए हुनाले यिनीहरू एक ठाउँमा आउन सक्दै सक्दैन थियो। यो हिजोको दिनमा राजाको जो एयरपोर्टबाट आउने बेलामा जो सुरुवात भएको थियो नि, राजा ल्याउनुपर्छ भन्ने खतरनाक आन्दोलन सुरु भएको थियो, त्यति बेला नै मैले भनेको यिनीहरू त दर्ता भएका हाराहारी 1200 छन्, 450 जना, 400वटा शक्ति चाहिँ आज पनि एक्टिभली छन्, हिन्दू धर्म र राजा ल्याउनुपर्छ भनेर काम गरिरहेको। त्यत्रो शक्ति चाहिन्छ? जरोकिलो एउटै छ त नेपालमा मौलिकता स्थापित गर्छु भन्ने होइन। 450वटा शक्ति राप्रपा लगायत पछि यो हाम्रो एकजना अधिवक्ता थिए होइन, स्वागत नेपाल पनि, अनि उता नाम मैले ठ्याक्कै बिर्सेँ, चस्मा लगाउने बुढा बुढा होइन।
स्वागत नेपाल
यो यस्तो के नेपालको इतिहासमा कहिले पनि पशुपतिको पुजारी, एउटा मन्दिरको पुजारी, गुम्बाको लामा कहिले पनि राजनीतिकमा आएको छैन। उनले पुरा जोगीलाई चुनावमा उठाइदिएका छन्, अचम्म लाग्ने होइन। यस्तो खालको जो आइसक्यो नि वातावरण, यो पुरा कम्प्लिटली प्रतिक्रियावादी शक्तिहरूको जो आयो, यिनी एक आपसको प्रथम शत्रु नै। यिनीहरूको सिद्धान्त, मान्छेले भन्छ नि सिद्धान्त सिद्धान्त केही चाहिँदैन भनेर, सिद्धान्तगत आजको राजावादी भनिनेहरू, राप्रपा भनिनेहरूको जो फुट छ नि, यिनले आफूलाई टोक्न लाग्यो, किनभने शक्ति धेरै भयो। यिनीहरू त एक गाँसियाका शक्ति हुन् होइन। हिजोको दिनमा एकता मञ्च भन्ने थियो नि माओवादीको, त्यति बेला कम्युनिस्टहरूको, जस
अहिले त्यो प्रक्रिया त माओवादीहरूको कुरा गर्दाखेरि यो त बढिरहेको छ होइन,
के को
समाजवादीसँग जोडिने, विप्लवसँग जोडिने यी कुराहरू कुनै बलिया भए, कुनै प्रक्रियामा छन्।
यो भनेको 70% जो जनता छन् नि, कम्युनिस्टलाई कम्युनिस्ट सिकाएर कम्युनिस्ट भावका मान्छेहरू छन् क्या नेपालमा।
यो यसको
हो, योलाई केही न केही गरी कम्युनिस्ट एक भइदियो हुन्थ्यो भन्ने लागिरहेको हुन्छ जनतालाई। हो, त्यो बेकुफ बनाउनको लागि लाग्यो यो। अरू कुरा यसमा यिनी एकता हुने भइदिया भए यिनलाई एकता मञ्च त्यो 2048 सालमा किन चाहिँदा हो होइन? अहिले आएर एमाले र माओवादीलाई एकता गर्नको लागि चिन किन चाहिँदा हो होइन? यस्तो यो सिद्धान्त त हिजो मोहन विक्रमले गद्दार पुष्पलाल भनेर किन किताब लेख्दा हुन्, यिनी एक हुने भइदिया भए। यो त सिद्धान्तगत हेर्ने हो भने उस्तै अनुहार उस्तै विचार भएको राजनीतिक शक्ति आयो भने प्रथम त त्यो नै उनको पहिलो शत्रु हुन्छ कि। आज यो राजावादीहरूको छ नि एक आपसमा, आज यो त तपाईँले त सतै देख्दै हुनुहुन्छ, भित्रभित्र हेर्नुला न अब कस्तो हुन्छ, भित्रभित्र हाना हान भएर पार्टी त चकनाचुर हुनेवाला छ। कति कति मैले कति भनिरहेको के पहिल्यैदेखि, चुनाव आउनुभन्दा अगाडि, जरोकिलोको स्थापना हुनुभन्दा ए राजा यो प्रतिक्रियावादी शक्तिले हुँदैन है भनेर कतिपय मेरै साथी होइन, राप्रपामा हाम फाले, कोही कहाँ हाम फाले होइन, मेरो व्यक्तिगत साथीहरू, अनि मैले हेर्दै थिएँ कहाँ राजा आइहाल्छ, हिन्दू धर्म हिन्दू राष्ट्र स्थापित भयो। हिन्दू राष्ट्र त धर्मनिरपेक्षता भन्दा पनि घातक हो। हिन्दू राष्ट्र भन्ने चिज बरु धर्मनिरपेक्षताले देश टुक्रिँदैन, हिन्दू राष्ट्रले ठ्याक्कै देश टुकार्छ, त्यति घातक हो। भलो भाग पशुपतिनाथले यो गरिदिनु भएन अझ है, हिन्दू राष्ट्र भइदिए भए त सुरु भइसक्थ्यो अहिलेसम्म। यो भनेपछि आज पनि जो तपाईँको प्रश्न के हो भने, मैले यतिका उदाहरणहरू किन दिएँ भने सिद्धान्ततः आजको राजावादी भनिनेहरूसँग स्पष्ट धारणा, विचार, विचारधारा, दृष्टिकोण नै छैन। सिर्फ प्रतिक्रियावादी, पुरातनवादी। यिनीहरूले त ट्र्याक्टरसँग गाई दाँच्छन्, यिनलाई साधारण त्यो कमेन्सुरेबिलिटी भन्ने हुन्छ नि, त्यससँग के तुलना गर्नुपर्छ भन्ने त्यो धरी थाहा छैन राजनीति गर्नेहरूलाई। यिनले के नीति बनाउँछन् यो राज्यको लागि? पपुलारिटीमा त्यो तपाईँले भन्नुभएको थियो नि, क्याची वर्ड पक्रेर राजनीतिक सत्तामा आउने, यो बाहेक कुनै पनि चिज राप्रपा अब टुक्रा हुन्छ, दुर्गा पार्साई चाहे कम्युनिस्टमा आउनुभयो भने कम्युनिस्ट अर्को टुक्रा हुन जान्छ, राजामा गयो भने राजावादी अर्को टुक्रा हुन जान्छ, सबभन्दा ठुलो प्रतिक्रियावादी अब दुर्गा प्रसाई बने अब होइन। योभन्दा अरू देशमा मौलिकताको बारेमा मौलिक पक्षधर जो मौलिक जरकिलो पार्टी छ यो एक दिन उठ्छ, सारा नेपाली जनतालाई मौलिकताको पक्षधर बनाएर यसले पुनर्जागरणको बाटो अगाडि सुरुवात गर्छ। यो नै एउटा मात्रै आजसम्मको हामी देखि पनि 70 वर्ष भएन, आजसम्म हुने विधा त भइहाल्थ्यो। यो पार्टीमा यो राप्रपा भन्ने जो जनताहरूले चाहिँ यसको एकचोटि गरी हेरौँ न त भने नि, यत्रो राजसत्ता फर्काउँछु भन्ने पार्टी अर्का गएर उप प्रधानमन्त्री भएन प्रचण्डको बेलामा, प्रथम अन्तिम शत्रुकोमा गएर यो चिज गर्यो भनेपछि आज जनतालाई भुलाउनु बाहेक आजको यो समग्र कपुतन्त्र भनिन्छ नि, उपाय नै छैन। हामी दलदलमा छौँ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।